दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र आज शनिबार म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। बिहानको 7 बजे यहाँ आइपुग्दाखेरि यहाँको चाहिँ अवस्था एकदमै नाजुक रहेको छ। हिजोको भारी वर्षाले गर्दाखेरि चाहिँ आवतजावत गर्नको लागि निकै कठिन अवस्था छ भने काम पनि रोकिएको अवस्था छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ, मैले यहाँहरूलाई अहिले सुरुवात गर्न चाहेँ यो जुन कच्ची गेट छ टियु मैदानमा प्रवेश गर्ने, त्यसको आडैमा रहेको यो जुन फ्लड लाइट बारेमा, यो फ्लड लाइटको काम चाहिँ यहाँ भइरहेको छ र प्याराफिटको काम भइरहेको छ र फ्लड लाइटको लागि चाहिँ यस्ता रिङहरू बनाएर राखिएको छ, भौतिक संरचना बनाएर राखिएको छ र यसको लागि पाइपिङका कामहरू पनि भइसकेका छन्। यो जमिन मुनिबाट चाहिँ पाइपहरू बिछाएर चाहिँ त्यो पावर सप्लाईको चाहिँ लागि तयारी अवस्थामा राखिएको छ भने अब पोल आइसकेपछि पोल जडान गरेर अनि त्यो जुन पाइपिङ लाइन बनाएको छ त्यहाँ त्यसमा चाहिँ पावर सप्लाई गर्न बाँकी रहेको छ र यो काम अब छिट्टै गर्ने भन्ने कुरा हामीले बुझेका छौँ। हेरौँ दर्शकबिन, अब यो महिनाभरिमा कम्प्लिट हुन्छ कि हुँदैन। यहाँको अवस्था अहिले यहाँहरूले देख्न सक्नुहुन्छ, म हिँड्दै देखिरहेको छु। हिजो निकै ठुलो पानी पर्यो, राति नै ठुलो पानी पर्यो, मुसलधारे वर्षा भयो, त्यसले गर्दाखेरि चाहिँ यहाँको अवस्था यस्तो रहेको छ। अहिले एकदमै नाजुक छ, एकदमै आवत जावत गर्नको लागि अनि यो जुन संरचना निर्माणको लागि भेहिकलहरूलाई चाहिँ सामान ल्याउनको लागि र भेहिकल आवत जावत गर्नको लागि नि निकै कठिन अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो जुन भौतिक संरचना निर्माण भइरहेको छ त्यहाँभित्र जाने कच्ची गेट भयो, यो अस्थायी गेट भयो। त्यो गेटबाट भित्र जानको लागि नै, छिचोलेर भित्र जानको लागि नै निकै कठिन छ हामीलाई अहिले। यो जुन यहाँहरूले दुईवटा मिक्सर देखिरहनु भएको छ, यो चाहिँ यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ एकपट्टिको चाहिँ एउटा ब्लक ढलान गर्न बाँकी रहेको थियो र त्यो हिजो ढलान गर्ने भन्ने कार्यक्रम थियो र मिक्सरमा चाहिँ सामग्रीहरू पनि ल्याइसकिएको थियो ढलानको लागि चाहिँ मिक्सिङ गरेर, तर त्यो वर्षाले गर्दाखेरि त्यो काम सम्पन्न हुन सकेन र हिजो र आज घाम लाग्यो र केही अवस्था सहज भयो भनेदेखि चाहिँ आज ढलान हुने भन्ने कार्यक्रम रहेको छ। दर्शकबिन, मैले अहिले यहाँहरूलाई देखाइरहेको छु यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग हो, जुन भागको चाहिँ तल्लो लेभलको चाहिँ ढलानका कामहरू सम्पन्न भइसकेको छ भने माथिल्लो लेभलमा चाहिँ ढलानको लागि केही भाग तयारी अवस्थामा राखिएको छ भने केही भागमा चाहिँ यो जुन रिङहरू राख्ने जुन के अरे प्रोटेक्सन पाइलिङहरू राख्ने काम भइसकेको छ। काम बिथोलिएको थिएन भनेदेखि यतापट्टि पनि केही भाग चाहिँ ढलान हिजोदेखि नै सुरु गर्ने भन्ने कुरा थियो, तर मुसलधारे वर्षाले गर्दा चाहिँ ढलान हुन सकेको छैन। यहाँले देख्न सक्नुहुनेछ अहिले टियुको अवस्था यस्तो छ र जुन यो व्हाइट देखिरहनु भएको छ यो भाग चाहिँ कम्प्लिट रूपमा सम्पूर्ण रूपमा चाहिँ ढलान भइसकेको छ, पल्लो छेउदेखि अल्लो छेउसम्म पुरै पुरै ब्लक र लास्टको एउटा ब्लकमा चाहिँ ढलान हुन बाँकी रहेको छ भने माथिल्लो भाग सम्पूर्ण रूपमा ढलान हुन बाँकी रहेको छ। भन्नुपर्दाखेरि 50% जुन यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ यसको चाहिँ लगभग 50% भाग ढलान भएको छ भने 50% भाग चाहिँ बाँकी रहेको छ। दर्शकबिन, यो मैले अहिले यहाँहरूलाई देखाइरहेको छु। यो चाहिँ यहाँ हामी मिडियाका साथीहरू र भिजिटरहरू चाहिँ भिजिट गर्नको लागि आउने टाइमिङ हो। बिहान 7 बजीदेखि 8 बजीसम्म र बेलुका 5 बजीदेखि 6 बजीसम्मको टाइम तोकिएको छ। र यो अरू बोर्ड मैले जुन देखाइरहेको छु, यो जुन कच्ची रोड पार गरेर चाहिँ कन्स्ट्रक्सन लाइनमा जानको लागि यो चाहिँ जुन नोटिसहरू हुन् नेपाल सरकारको र यो सम्बन्धित जुन कम्पनीले चाहिँ अहिले यहाँ जिम्मा लिनुभएको छ उहाँहरूको चाहिँ नोटिस हो, कुन टाइममा जाने कुन टाइममा नजाने, कुन तरिकाले सेफ्टी आफ्नो सुरक्षात्मक अवस्थालाई चाहिँ कुन रूपमा हामीले मध्यनजर गर्ने भन्ने कुराहरू चाहिँ यसमा समेटिएको छ। दर्शकबिन, यहाँले नजिकबाट देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट हो, जुन प्याराफिटमा चाहिँ काम भइरहेको छ। आधी जस्तो भाग सम्पन्न भइसकेको ढलानको लागि भने आधी भाग चाहिँ बाँकी रहेको छ र हाम्रा कामदार दाजुभाइहरू पनि अब काममा निक्लिन तर्खर गर्दै हुनुहुन्छ, किनकि हिजो मुसलधारे पानी पर्यो, राति पनि पानी पर्नाले गर्दाखेरि काम रोकिएको छ। यहाँ अझ चाहिँ घाम लाग्ने अवस्था देखिएको छ, बिहान चाहिँ चर्को घाम लागिरहेको छ, त्यसले गर्दाखेरि पनि दिउँसोको वातावरण चाहिँ सहज होला भन्ने मूल्याङ्कन गर्न सकिन्छ, आकलन गर्न सकिन्छ। यदि सहज भएको अवस्थामा जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट छ त्यहाँ चाहिँ आज ढलान सम्पन्न हुने भन्ने कुरा छ दर्शकबिन। र म यहाँहरूलाई चाहिँ यो जुन बाटो पनि देखाइरहेको छु, यहाँ चाहिँ पानीले कतिसम्म असर गर्यो। यो दुईवटा मिक्सर चाहिँ यो ढलान गर्नको लागि 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको ढलान गर्नको लागि ल्याइएको मेसिन हो, तर पानीले गर्दाखेरि चाहिँ काम बिथोलिएको छ, काम हुन सकेको छैन। र अहिले यहाँको अवस्था चाहिँ यस्तो छ दर्शकबिन, म यो बाटो चाहिँ हिँडिरहेको छु एकदम मुस्किल तरिकाले। दर्शकबिनहरूलाई चाहिँ आज शनिबारको दिन फुर्सदमा पनि हुनुहुन्छ र यहाँको वस्तुस्थिति के कस्तो छ समयमै जानकारी गराउँ भन्ने हिसाबले चाहिँ म बिहान 7 बजे नै म टियु ग्राउन्डमा उपस्थित भएको छु। यहाँ सामग्रीहरू यो अवस्थामा राखिएको छ तयारी गर्नको लागि, तर काम हुन सकेको छैन। त्यो हुनाले गर्दा फेरि पनि काममा केही ढिलाइ हुने, केही डिले हुने सम्भावना चाहिँ रहेको छ दर्शकबिन, यहाँलाई भन्नै पर्छ मैले, किनकि वैशाख 24 गतेभित्र सम्पन्न गर्ने भनेर 3 महिनाको म्याद दिएर चाहिँ काम थालिएको थियो, तर विविध कारणले गर्दाखेरि काम सम्पन्न हुन सकेन समयमा।
र नेपाल सरकार र यो सम्बन्धित ठेकेदार कम्पनीको एक आपसमा सहकार्यमा चाहिँ फेरि 2 महिना समय थप गरियो र त्यो 2 महिना समयमा भित्र चाहिँ काम सम्पन्न गरेर दिने, काम सम्पन्न गरेर देखाउने भन्ने कुरा भएको छ। जुन समय चाहिँ यो असारको मसान्तभित्र सकिँदैछ दर्शकबिन, यो असारको मसान्तभित्र चाहिँ यो सम्पन्न गरिसक्ने भन्ने कुरा आएको छ। अब वर्षाले गर्दाखेरि वर्षाको समय छ, काम गर्न निकै कठिनाइ छ। त्यसले गर्दाखेरि चाहिँ काम सम्पन्न हुने र नहुनेमा हामी अझै दोधारमा छौँ, काम गर्न बाँकी धेरै छ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो सिचुएसन चाहिँ आउन सक्छ, किनकि बर्खाको समयमा थालिएको काममा वर्षाले नबिथोल्ने भन्ने कुरा हुँदैन। पानी परिसकेपछि काम गर्न सकिँदैन, काम गर्न नसकिसकेपछि यो तोकिएको समयमा सम्पन्न हुन पनि निकै कठिन हुन्छ दर्शकबिन। यहाँले हेर्न सक्नुहुन्छ बाहिरको अवस्था यस्तो छ। मैले अहिले निकै कठिन तरिकाले चाहिँ यहाँ आएर चाहिँ यहाँलाई एउटा भिजुअलाइज गर्ने कोसिस गर्दैछु। यहाँले माया गर्नुहोला, च्यानललाई माया गर्नुहोला, भिडियोलाई चाहिँ माया गरिदिनु होला। यहाँले भिडियोलाई माया गरेर लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई सक्दो सेयर गरेर हामीलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हामी पल पलको ताजा खबर चाहिँ यहाँहरूमाझ प्रस्तुत गरिरहनेछौँ दर्शकबिन। देख्न सक्नुहुनेछ यहाँको अहिलेको अवस्था चाहिँ यस्तो रहेको छ। यतिखेर हाम्रा कामदार दाजुभाइहरू चाहिँ काममा फर्किने तर्फमा हुनुहुन्छ, उहाँहरू काममा फर्किरहनु भएको छ। देख्न सक्नुहुनेछ बिहानको समय छ, घाम एकदमै कडा तरिकाले लागिरहेको छ, कति बेला पानी बर्सिन्छ थाहा हुँदैन दर्शकबिन। त्यसले गर्दाखेरि बिहानीको समयमा उहाँहरू एकदमै छिटो काममा फर्किसक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँले। मैले चाहिँ एक साइड साइडबाट चाहिँ भिडियो भिजुअलाइज गरिरहेको छु यहाँहरूमा, किनकि नजिक गएर खिच्न सक्ने अवस्था छैन। सुरक्षात्मक उपायदेखि रिस्कका कारणदेखि लिएर यो जुन पानीले बिथोलिएको छ त्यसले गर्दाखेरि हिँड्न सक्ने अवस्था पनि छैन र मैले साइडमा बसेर यहाँलाई देखाइरहेको छु, यहाँले राम्रो तरिकाले हेर्न सक्नुहुनेछ। आज आकाश पनि केही मात्रामा खुलेको छ, सायद दिनभरि पानी नपर्ने सम्भावना रहन्छ। पानी परेन भनेदेखि 23,000 स्क्वायर फिटमा फैलिएको जुन संरचना छ त्यहाँ चाहिँ आज ढलान हुने भन्ने कुरा छ दर्शकबिन। यहाँले देख्न सक्नुहुन्छ दर्शकबिन, हाम्रा दाजुभाइहरू फर्मा बनाइरहनु भएको छ र यो रिङ जुन प्रोटेक्सन पाइलिङ माथिल्लो भागमा रहेको छ यसको चाहिँ रिङ बनाउने काममा बिजी व्यस्त हुनुहुन्छ, यहाँले देख्न सक्नुहुनेछ। मैले अहिले बिहान 7 बजेको टाइममा चाहिँ त्यो क्रिकेट मैदानबाट यहाँलाई सम्पूर्ण रूपमा जानकारी गराइरहेको छु। यहाँको प्रगति विवरण के कस्तो भएर कहिले सकिन्छ काम भन्ने विषयमा चाहिँ मैले यहाँलाई जानकारी गराइरहेको छु दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। त्यो ग्राउन्डको समग्र अवस्था चाहिँ यस्तो रहेछ। रिङै मैले सब पुरा देखाइरहेको छु हजुरलाई। बिचमा चाहिँ हरियाली छ, दायाँ बायाँ बिल्डिङ छ, केही बिल्डिङहरू छ भने पल्लो छेउमा चाहिँ हाम्रो 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ कामलाई एकदमै तीव्रता दिएको छ दर्शकबिन समयमा सम्पन्न गर्नको लागि। तर विविध हुन्छ नि प्राविधिक समस्यादेखि लिएर वर्षाको कारणले गर्दाखेरि काम सम्पन्न हुन सक्ने सम्भावना निकै कठिन रहेको छ। त्यसले गर्दाखेरि हामी यसै भन्न सक्दैनौँ, यो जुन तोकेको समयमा काम सम्पन्न होला नहोला हामी यसै भनेर किटान गरेर भन्न सक्ने अवस्था छैन। तर यहाँ जुन कम्पनीले जिम्मा लिनुभएको छ उहाँहरूले चाहिँ हामी तोकेको समयमै काम सम्पन्न गर्छौँ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। पनि यहाँको अवस्था यस्तो रहेको छ। अहिले यहाँले जहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा यहाँले चाहिँ हामीलाई हेरिरहनु भएको छ, यो क्रिकेटलाई माया गरेर चाहिँ यहाँले आफ्नो समय खर्च गरिरहनु भएको छ, त्यसको बारेमा चाहिँ हामीलाई जानकारी दिनुभयो होला। कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा मेन्सन गर्नुहोला र यहाँलाई लागेका मनमा लागेका कुराहरू कमेन्ट बक्समै प्रस्तुत गर्नुहोला। हामी सक्दो यहाँहरूको कुरा चाहिँ सम्बन्धित निकायमा पुर्याउने कोसिस गर्नेछौँ। देख्न सक्नुहुनेछ म अहिले यस्तो बाटो छिचोलेर चाहिँ यहाँहरूलाई भिडियो बनाउँदैछु। त्यसैले गर्दाखेरि यहाँहरूले मलाई जति सक्दो साथ दिनुहोला। हामी जतिसुकै कठिन अवस्थामा पनि यहाँहरूलाई चाहिँ जानकारी गराउनको लागि चाहिँ छोड्ने छैनौँ। यस्तो अवस्था छ, त्यसपछि काम समयमा सम्पन्न भएन भनेर हामीले गुनासो गर्न पनि मिल्दैन दर्शकबिन, किनकि वर्षाको समयमा यो पानीमा भिजेर यस्तो अवस्थामा रुझेर चाहिँ काम गर्ने अवस्था रहँदैन। दर्शकबिन देख्न सक्नुहुनेछ बिहानको समय छ, हल्का घाम लागिरहेको छ र हाम्रा कामदार दाजुभाइहरू चाहिँ काममा फर्किसक्नु भएको छ। उहाँहरूले चाहिँ अहिले यो 60,000 स्क्वायर फिटमा फैलिएको जुन प्याराफिट छ त्यसको चाहिँ माथिल्लो भागमा जुन प्रोटेक्सन पाइलिङ छ त्यसको चाहिँ काम गरिरहनु भएको छ, रिङहरू हाल्ने काम भइरहेको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। अहिलेको ताजा अवस्था चाहिँ यो रहेको छ दर्शकबिन। यहाँको जुन 60,000 स्क्वायर फिटमा फैलिएको भाग छ यहाँको चाहिँ लगभग 50% ढलान सकिएको छ भने 50% बाँकी रहेको छ। जुन तल्लो लेभलको ढलान छ त्यो चाहिँ करिब करिब सकिएको छ, एक ब्लक मात्रै बाँकी रहेको छ, त्यो पनि सम्पन्न हुने तर्खरमै छ दर्शकबिन। यो जुन फ्लड लाइटको लागि बनाइएको अर्को भौतिक संरचना हो जहाँ चाहिँ रिङहरू हालिएको छ, यो तरिकाले चाहिँ उठाइएको छ भने यसको पाइपिङका कामहरू चाहिँ भइसकेको छ। जमिन मुनिबाट चाहिँ पाइप ल्याएर चाहिँ जुन करेन्ट सप्लाई गरिन्छ, पावर सप्लाई गरिन्छ, त्यसको लागि तयारी गरिएको छ भने अब पावर सप्लाई गर्नु र पोलहरू जडान गरेर यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ मूर्तता दिनको लागि बाँकी रहेको छ र यो तरिकाले चाहिँ बनाएर राखिएको छ दर्शकबिन, हेर्न सक्नुहुनेछ। मैले यहाँलाई देखाइरहेको छु दर्शकबिन, यी जुन मेसिनहरू जति पनि छन् यो चाहिँ यहाँ प्याराफिट निर्माणको लागि चाहिँ यो प्रयोग गरिएका मेसिनहरू हुन्। यी नै मेसिनहरूले चाहिँ हाम्रो यो जुन एउटा गौरवको आयोजना त्रिपी क्रिकेट मैदानलाई चाहिँ सम्पन्न गर्ने काम भइरहेको छ दर्शकबिन। यो अवस्था, बाहिरी अवस्था यस्तो छ, निकै कठिन छ यहाँ चाहिँ आएर रिपोर्टिङ गर्नको लागि, यहाँलाई भिजुअलाइज देखाउनको लागि चाहिँ निकै कठिन छ दर्शकबिन। अब हाम्रो कामै यस्तै भइसकेपछि यहाँलाई नदेखाउँ भन्ने कुरा पनि हुँदैन, देखाउनै पर्ने हुन्छ। हेर्न सक्नुहुनेछ, हिँड्न सक्ने अवस्था छैन यहाँ। वर्षाले गर्दाखेरि काम निकै बिथोलिएको छ, त्यसैले गर्दाखेरि सम्पन्न समयमा काम सम्पन्न हुनेमा अलिकति हामी शङ्का गर्न सक्छौँ, किनकि यो अरू केही कारणले होइन कि वर्षाको कारणले। वर्षाको टाइममा काम गर्नलाई, निरन्तर रूपमा काम गर्नलाई कठिन हुन्छ। काम गर्दा गर्दै पानी पर्न सक्छ, त्यति बेला रोक्नै पर्ने हुन्छ। ठुलो पानीमा काम गर्न सकिँदैन। ढलानको काम फेरि पानी पर्दाखेरि गरियो भनेदेखि त्यो टिक्ने अवस्था रहँदैन। हेर्न सक्नुहुन्छ दर्शक पनि, यो अवस्थामा आएर मैले यहाँलाई चाहिँ यहाँको वास्तविकता देखाइरहेको छु, देख्न सक्नुहुनेछ। दर्शक पनि मैले यहाँलाई जुन देखाइरहेको छु, मैले यहाँभन्दा अगाडि पनि यहाँलाई भनेको थिएँ, यो जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको चाहिँ तल्लो लेभलको एउटा ब्लक मात्र ढलान गर्न बाँकी रहेको छ भनेको थिएँ, मैले त्यो देखाइरहेको छु। यहाँ प्रोटेक्सन पाइलिङका रिङ हाल्ने काम भइसकेको छ होइन त्यो ब्लकको लागि। र अब वर्षाले बिथोलिएन भनेदेखि यसमा पनि अब ढलान छिट्टै हुनेछ र माथिल्लो भागको चाहिँ माथिल्लो लेभलको ढलानका काम सुरु हुनेछन् भन्ने हामीले जानकारी पाएका छौँ। ताजा अवस्था मैले यहाँहरूलाई आज शनिबारको दिन बिहानै ट्युब ग्राउन्डमा आएर चाहिँ यहाँहरूलाई देखाइरहेको छु। धेरै साथीहरूले भन्नुभएको थियो यो जुन खाली छ नि, जुन यो मैले यहाँलाई देखाएँ, यो जुन 23,000 स्क्वायर 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटबाट यो जुन भिआइपी प्याराफिटमा जाने 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटबाट यो जुन भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटमा जाने यो बिचको भाग चाहिँ किन छोडेको भन्ने कुरा गर्नुभएको थियो, प्रश्न गर्नुभएको छ। यो चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक पनि, यो फेजमा चाहिँ यहाँ बिचमा केही पनि काम हुँदैन, कुनै संरचना बन्ने छैन, तर दोस्रो फेजमा चाहिँ यो भागलाई पनि सदुपयोग गर्ने भन्ने कुरा आएको छ। हामीले अहिले 10,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनाइरहेका छौँ भने आगामी दिनमा चाहिँ यसलाई बढाएर 15 देखि 20,000 क्षमताको चाहिँ बनाउने भन्ने कुरा छ। त्यो हुनाले गर्दाखेरि दोस्रो फेजमा चाहिँ यो बिचको भाग जुन छ, मैले यहाँलाई अहिले देखाइरहेको छु, यो बिचको भाग जुन छ यो भागमा पनि काम हुने भन्ने कुरा चाहिँ आएको छ। सायद यो भागमा पनि प्याराफिट नै बन्नेछ दर्शकबिन, किनकि हामीलाई 10,000 क्षमताको प्याराफिटले मात्रै त पुग्दैन। हाम्रा दर्शकबिनहरू त क्रिकेट चलिरहँदाखेरि 20औँ 25औँ हजारको हाराहारीमा आएर चाहिँ यहाँ हेरिरहनु भएको हुन्छ भनेदेखि प्याराफिट पूर्ण रूपमा चाहिँ हामीले सबैलाई समेट्न नसक्ने भयो भनेदेखि पहिलाकै अवस्था रहन्छ। केही साथीहरू भित्र आएर प्याराफिटमा बसेर हेर्न सक्नुहुनेछ भने केहीले चाहिँ फेरि पहिला जस्तै रुख चढ्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि दोस्रो फेजमा चाहिँ यहाँ पनि काम हुने भन्ने कुरा छ दर्शकबिन। मैले देखिरहेको छु अहिले यो ट्युब ग्राउन्डको चाहिँ वास्तविक अवस्था देखिरहेको छु। ग्राउन्डलाई कुनै असर छैन। यो जुन बिचबिचमा यहाँले थुप्रो थुप्रो देख्नुभएको छ, यो चाहिँ त्यो जुन घाँस छ ग्राउन्डमा उम्रिएको त्यो चाहिँ काटेर ग्राउन्डलाई चाहिँ लेभलमा ल्याइएको हो दर्शकबिन। त्यो लामो भइसकेपछि काट्न पर्ने हुन्छ, त्यसले गर्दाखेरि। र बिल्डिङहरू मैले देखाइरहेको छु, यो चाहिँ हाम्रो क्रिकेट एसोसिएसनको बिल्डिङहरू हो, जहाँबाट चाहिँ जुन एनाउन्सिङदेखि लिएर हरेक गतिविधि हुने गर्दथ्यो भने यतापट्टि मैले देखाइरहेको छु नेपाल क्रिकेट एसोसिएसनको बिल्डिङसँगै एउटा बोर्ड देखाएको छु जुन डिजिटल बोर्ड हो। त्यो बोर्डमा चाहिँ खेल चलिरहँदाको स्कोरिङ देखाइने गरिन्छ भने यो भिआइपी प्याराफिट मैले यहाँलाई देखाइरहेको छु। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, यो चाहिँ मैले अहिले 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग चाहिँ देखाइरहेको छु। यो भागलाई चाहिँ तलबाट यो तरिकाले उठाइएको छ, स्लोपिङ गरेर यसरी उठाइएको छ भने माथिल्लो भागमा चाहिँ दुई भागमा डिभाइड गरेर यहाँ काम भएको थियो। यो जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटमा एक साइड चाहिँ ढलान पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने अर्को साइडमा चाहिँ हिजो ढलान सम्पन्न गर्ने भनेर हामीलाई जानकारी आएको थियो, तर हिजो पानीले वर्षाले गर्दाखेरि त्यहाँ ढलान चाहिँ सम्पन्न हुन सकेको छैन। आज मौसमले साथ दियो भनेदेखि यो ढलान 23,000 स्क्वायर फिटको ढलान चाहिँ आज सम्पन्न हुनेछ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। अहिलेको ताजा अवस्था ट्युब ग्राउन्डको मैले यहाँलाई देखाउँदैछु। दर्शक पनि यहाँले भिडियोलाई हेरेर माया गरिदिनु होला है, यहाँले जति सक्दो हुन्छ धेरै सेयर गरिदिनु होला ताकि हाम्रो जुन ट्युब ग्राउन्डको वास्तविक अवस्था यहाँ बनिरहेको कन्स्ट्रक्सनको बारेमा चाहिँ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू, क्रिकेट प्रेमी दर्शकहरू समक्ष चाहिँ जानकारी जाओस् भन्न चाहन्छु। यो सम्पूर्ण अवस्था यो छ, एकदम निकै कठिन छ आज यहाँ काम गर्नुको लागि, यहाँ आवतजावत गर्नुको लागि निकै कठिन छ, यहाँले देख्न सक्नुहुनेछ।
भिडियोमा चाहिँ यो डिजिटल बोर्ड र बिल्डिङले गर्दाखेरि चाहिँ प्याराफिटलाई चाहिँ अलिकति छेकिने रहेछ भन्ने कुरा पनि गर्नुभएको थियो। अब डिजिटल बोर्ड यो स्थायी रूपमा बनाइएको छ, सायद यो हटाउने सम्भावना त कमै रहन्छ र पनि हामी कोसिस गर्नेछौँ यसको बारेमा चाहिँ केही वैकल्पिक उपाय केही छ कि छैन, किनकि केही भाग चाहिँ यो जुन डिजिटल बोर्ड छ प्याराफिटको केही भाग चाहिँ त्यसले छेकिएको हामीले पनि महसुस गरिरहेका छौँ। यसको बारेमा हामी यहाँलाई ताजा जानकारी दिनेछौँ, अपडेट गरेर यहाँ बुझेर चाहिँ के कसो हो यहाँहरूलाई हामी पक्कै पनि जानकारी गराउनेछौँ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, मैले अहिले 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी प्याराफिटको चाहिँ समग्र अवस्था यहाँलाई देखाइरहेको छु। हिजो ढलान सम्पन्न हुने कार्यक्रम थियो, तर वर्षाले गर्दाखेरि हिजो ढलान सम्पन्न हुन सकेन र ढलानको लागि ल्याइएको मिक्सरहरू पनि रेडी अवस्थामा राखिएको छ र त्यो आज प्रयोग गरिने भन्ने कुरा आएको छ, यदि मौसमले साथ दियो भने। पेटमा हाल्ने कुर्सीहरू पनि लगभग 7,000को हाराहारीमा आइसकेको भन्ने जानकारी हामीले पाएका छौँ र केही आउने क्रममा छ, बाटोमा आउँदै हुन्छ भन्ने कुरा बुझिएको छ। यो हप्ताभित्र चाहिँ सिट जुन 10,000 क्षमताको चाहिँ दर्शक क्षमताको सिट छ, त्यो सिट चाहिँ सम्पूर्ण रूपमा आइसक्नेछ भन्ने जानकारी हामीले पाएका छौँ। र यो जुन फ्लड लाइटको लागि पनि काम अब सुरु गरिहाल्ने जुन संरचना उठाएर राखिएको छ त्यसमा चाहिँ अब काम सुरु गरिहाल्ने भन्ने कुरा छ। सायद एक दुई दिनमा त्यो पनि काम सुरु हुनेछ फ्लड लाइटको पनि। हामीले चाहिँ सकेसम्म यो असार मसान्तभित्र चाहिँ यो टियु मैदानलाई सम्पन्न भएको हेर्न चाहन्छौँ, तर सम्भावना निकै कम छ, किनकि बर्खाको समयमा काम बिथोलिरहन्छ टाइम टाइममा। त्यसले गर्दाखेरि पनि त्यो समयमा काम सम्पन्न गर्नको लागि चाहिँ अलिकति शङ्का नै छ, अलिकति गाह्रो नै छ, कठिनै छ। दर्शकबिन यहाँले हेर्न सक्नुहुनेछ। र यहाँको ड्रेनेजको व्यवस्थाको बारेमा पनि मलाई प्रश्न गर्नुभएको छु। ड्रेनेजको व्यवस्था चाहिँ यहाँको भौतिक संरचना जुन अवस्थामा छ यसलाई चाहिँ सम्पूर्ण रूपमा समेट्न सक्ने गरी, धान्न सक्ने गरी चाहिँ ड्रेनेजको व्यवस्था हुन्छ, त्यसमा कुनै कम्प्रोमाइज गरिँदैन भन्ने कुरा आएको छ। र दर्शक पनि अर्को कुरा गराउन चाहेँ मैले, यो जुन मैले यहाँलाई चाहिँ क्रिकेट एसोसिएसनको बिल्डिङ देखाइरहेको छु, यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ जुन सर्भर रुमको लागि चाहिँ काम भइरहेको छ। मैले अस्तिको भिडियोमा, हिजोको भिडियोमा पनि त्यो देखाएको थिएँ। आज चाहिँ म त्यता जान सक्ने अवस्था छैन, बाटोले गर्दाखेरि निकै हिलो छ, त्यसले गर्दा अहिले यहाँबाट जानकारी गराएँ। त्यहाँ चाहिँ संरचना उठाउने काम भइरहेको छ। हिजोको भिडियो हेरेर त्यहाँले समग्र रूपमा बुझ्न सक्नुहुनेछ त्यहाँको वास्तविक अवस्थाबारे। र आजको लागि मैले भिडियो यहीँ अन्त गर्न चाहेँ। दर्शकबिन यहाँलाई के कस्तो लागिरहेको छ हामीले टियु ग्राउन्डबाट प्रस्तुत गरेको भिडियोहरू, यहाँको संरचनाहरू लगभग 80% प्याराफिटको काम चाहिँ भइसकेको भन्ने जानकारी हामीले पाएका छौँ। यहाँहरूलाई के कस्तो लाग्छ हामी यति नै भनेर भन्न सक्दैनौँ, तर काम चाहिँ तीव्र रूपमा भइरहेको छ। 80% त नभनौँ, 70देखि 75% हाराहारीमा ढलानको काम चाहिँ सम्पन्न भएको छ। दर्शकबिन यहाँले भिडियोलाई हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला र ऊर्जा प्रदान गर्दै गर्नुहोला, जसले गर्दा हामीलाई काम गर्नको लागि अझ उत्साह मिलोस्। र भिडियोलाई चाहिँ जति सक्नुहुन्छ लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। र युट्युब डिभाइन नेपाल युट्युब च्यानललाई कहाँबाट हेरिरहनु भएको छ यहाँहरूले चाहिँ आफ्नो बसाइको ठाउँ मेन्सन गर्नुहोला र सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। र आजको लागि मैले यो बिहानी पखको चाहिँ टियु ग्राउन्डको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।